रवि लामिछाने तपाईँहरूले जेलबाट किन छुटाएको त त्यसो भए प्रधानमन्त्री नबनाउने?
कस्तो कुरा गर्दै हुनुहुन्छ? यो जीएनजीको आन्दोलनमा कुनै रासपाको कार्यकर्ताहरूले र गुन्डाहरूको संरक्षणमा छुटिएको व्यक्ति हो उहाँ। जीएनजीले उहाँलाई छुट्टाएको होइन।
तपाईँहरू गएर नखु कारागार तोडेर निकालेको होइन?
यो जीएनजी पुस्ताले गर्ने काम होइन। हामीले कसै अभियुक्तलाई होइन, हामीले भ्रष्टाचार उन्मूलन गर्नका लागि गरिएको आन्दोलन थियो र यो व्यवस्थालाई राम्रो र सुदृढ बनाउनको लागि गरिएको आन्दोलन थियो, कुनै अभियुक्तलाई छोडाउने आन्दोलन थियो।
यो रवि लामिछानेलाई चाहिँ निकालेको हाम्रो जेनजी प्रोटेस्टरहरूले त होइन।
We don't need Rabi Lamichhane.
Rabi लामिछानेलाई जेनजीले छुटाएको होइन। रवि लामिछाने एकजना कन्भिक्ट हो।
रवि लामिछाने जेलबाट किन निस्किरहेछ के?
हामीले यो प्रोटेस्ट त रवि लामिछानेको लागि त गरेको होइन नि त।
हामीलाई रवि लामिछाने एज अ लिडर चाहिएकै छैन।
रवि लामिछानेलाई जेनजीले छुटाएको छैन।
रवि लामिछानेलाई जसरी हुन्छ यसलाई जेलभित्र पठाऊँ।
रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि कुनै पनि नेपाली जनताको छोराले गोली खाएर मरेको होइन।
रवि लामिछाने हामीलाई चाहिएको छैन।
रवि लामिछानेलाई जेनजीले निकालेको होइन, रवि लामिछानेलाई उसकै पार्टीका मान्छेले निकालेको है।
पार्टी, सविता गौतम, स्वर्णिम वाग्ले, सुरभ खरेलजी, ध्यान दिएर सुन्नुहोस्। सर्वोच्च अदालतमा आगो चाहिँ कुनै भिडले, कुनै जमातले लगाएको होइन, यो स्वतन्त्र पार्टीले लगाएको हो, यो रवि लामिछानेले लगाएको हो। केही कारणहरू छन्। यो बेला आएको छ रवि तिमीलाई एक्सपोज गर्ने बेला आएको छ। सुलभजी मेरो प्रिय साथी, सविताजी मेरो प्रिय साथी, हामीसँगै कानुन पढ्दै गर्दाखेरि आशा थियो, भरोसा थियो, न्याय बुझ्नुहुन्छ, संविधानवाद बुझ्नुहुन्छ, कानुनका कुराहरू, सिद्धान्तका कुराहरू बुझ्नुहुन्छ। आशा थियो, तपाईँहरूबाट आशा गरेका थियौँ हामीले। तपाईँहरू पनि दोषी हो। सुन्नुहोस्, कसरी दोषी हो भन्ने कुरामा सुन्नुहोस् है, विचार गर्नुहोस्। अब विचार गर्ने बेला आएको छ। अहिले विचार गर्नु भएन भने अब तपाईँहरूको पनि भविष्य छैन।
जेनजीको नाममा ठुलो राजनीति हो, देखिएन।
कसरी भन्दाखेरि सर्वोच्च अदालत प्रति निराशा कायम गराउने काम, सर्वोच्च अदालतप्रति जनतामा आक्रोश पैदा गर्ने काम, यो जुन कन्टेक्स्ट सेटिङ भयो यो स्वतन्त्र पार्टीले गराएको छ। एकजना श्रीमानले भन्नुहुन्थ्यो अदालत जनताको विश्वासमा चलेको हुन्छ, पिपुल्स कन्फिडेन्समा चलेको हुन्छ। पिपुल्स कन्फिडेन्सलाई तोड्ने काम तपाईँहरूले गर्नुभयो नियोजित रूपमा। यो हिजो आगो लागेको होइन, आगो लगाउने तयारी स्वतन्त्र पार्टीको विगत 6 देखि 8 महिनाको थियो। तपाईँहरूले कस्तो भाष्य निर्माण गर्नुभयो भन्दाखेरि सर्वोच्च अदालत त खतमै हो, न्याय गर्ने ठाउँ नै होइन, त्यहाँ न्यायाधीशहरू खतमै छन्, वकिलहरू खतमै हो, तपाईँहरूको अदालतमा जे निर्णय हुन्छ त्यो मात्रै सही हो। त्यो
ओह रवि दाई, धेरै भाषण नसरे पनि हुन्छ के? यस्तो बेला निस्किन हुन्छ हुँदैन भनेर यत्रो देश बनाउने मान्छेलाई थाहा थिएन? त्यत्रो मान्छे भाग्दाखेरि के नमस्कार गरेर हिँडिरहेको थियो? तपाईँ सँगसँगै कस्तो कस्तो बलात्कारी भागेका छन् त्यहाँ, तपाईँ सँगसँगै कस्तो कस्तो मान्छे भागेको छ। अहिले ठुलो कुरा गरेर म गएर बस्छु, तपाईँ गएर सबैलाई समातेर ल्याउनुहोस् न त। त्यस्तो नागरिक भए, त्यस्तो एकदम नेता बन्न सक्ने क्षमता भए, त्यस्तो एकदम राम्रो भएको भए, कस्तो कस्तो ठगहरू, कस्तो कस्तो चोर फटाहरू भागेछन्। अहिले फेरि म गएर बस्दिन्छु भनेर भयो त। हिजो जेल जलाउन लाग्दाखेरि म निस्किन्न, म यहीँ बस्छु, निर्णय नहुन्जेलसम्म, समाधानको समस्याको समाधान नहुन्जेलसम्म भनेर तपाईँ त्यहाँ बस्नुपर्ने थिएन। अहिले आएर म गएर कहीँ लगेर नेपाल सरकारले राख्यो भने म बस्छु भनेर भयो। तपाईँ सँगसँगै भागेका तिनीहरू कहाँ गए त? खोजेर ल्याउनुहोस् पहिला तिनीहरूलाई। खुब अझै पनि तपाईँलाई आशा छ त? अझै पनि म जस्तोले त तपाईँलाई भोट दिन्न, एउटा भोट पनि, एउटा भोटको पनि किमत हुन्छ। म जस्तोले तपाईँलाई दिन्न। कुनै पनि यो हुन्छ नि केस परेको मान्छे राजनीतिमा उत्रिन पाउँदैन भनेर अहिलेको पुस्ताले बुझ्नुपर्छ के। कुनै पनि ठग्ने ठग्ने म नेता बन्छु भन्ने, चोर्ने चोर्ने म नेता बन्छु भनेर पाउँछ? पाउँदैन। अब अझै पनि आश छ तपाईँलाई, म यस्तो बन्छु त्यस्तो बन्छु, मैले ठिक्क गर्न सक्छु भनेर। तपाईँ नक्खु जेलको कुरा गर्नुहुन्छ, कतिवटा काठमाडौँको जेलहरूको कैदी फरार छन्, यसको हिसाब किताब निकालेर तपाईँ देखाउनुहोस् त पहिला सुरुमा।
यो दुईटा स्वास्नी पालुवा, यो दुईटा नागरिकता राखुवा, यो दोग्ले, यो जताततैबाट दोग्ले मान्छे, यो दोग्ले मान्छेलाई चाहिँ किन निकालेको हो के? अझ नाच्ने चितवनवासीहरू पागल भए हो। खै दिमाग अझै पनि आएको छैन, अझै पनि प्रोटेस्ट गरेर पनि अझै पनि दिमाग आएको छैन।
रवि दाई, तिमीसँगै निस्केका 400 कैदीले आत्मसमर्पण गरिसके त, तिमी जाँदैनौ? तिमीसँगै लिएर निस्केका ती 1500 कैदीहरू थिए नि, त्यसमा चाहिँ 400ले आत्मसमर्पण गरेर फेरि जेल फर्के त। तिमी कतिखेर फर्किन्छौ? तिम्रा साथीहरूसँगै लिएर फर्क छिटो छिटो।
जेलबाट निस्केको कैदी यहाँ हाम्रो लिडर हुँदैन रवि दाई।
देशलाई सपार्छौँ भनेर नयाँहरू पनि आउनु भएको छ नि, नयाँप्रति के हो तपाईँको धारणा?
को नयाँ छ? मैले त त्यस्तो कुनै नयाँ देखाएको छैन।
रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी 84मा हामी बहुमत ल्याउँछौँ।
त्यो त उनीहरूभन्दा पनि खराब पार्टी हो। नेपालीहरूलाई चाहिँ नि त्यो तपाईँको राष्ट्रिय परिचय पत्र भिडाउने होइन, फ्रेन्च कम्पनीलाई बेच्ने, त्यही रवि लामिछाने भने हो। त्यो त कहाँ दुनियाँभरिका जनताको चाहिँ तपाईँको सहकारीको पैसा ठगेर अनि दुनियाँभरिका आइमाई जम्मा गरेर अमेरिकाकै ब्याङ्क ठगेर चाहिँदो नचाहिँदो उसको बारेमा सब आइसक्यो।